नमस्कार, यो हो जनता टेलिभिजन। कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। हामी आजको कर्पोरेट टकमा समग्र अर्थतन्त्रको चिरफार गर्नेछौँ। यसै विषयमा कुरा गर्नका लागि हामीसँग स्टुडियोमा आज हुनुहुन्छ वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेल। आउनुहोस्, सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ सन्चै हुनुहुन्छ?
ठिक छ।
अलिकति यो अर्थविदको पाटो तपाईँको दैनिकीमा अलिकति चर्चा गरौँ। के गर्नुहुन्छ खास, दैनिकी कसरी चलिरहेछ?
म अब त्यो लेखन पढन त मेरो जारी नै छ। त्यसपछि म मेरो अफिस जान्छु। मैले एउटा बाहिर विदेश जानुभन्दा अगाडि एउटा दुई चारजना साथी मिलेर हामीले एउटा Institute for Strategic and Socio Economic Research भनेर ISSR एउटा think tank not for profit हामीले इस्टाब्लिस गरेको हो। त्योसँग सम्बन्धित बृहत एक्टिभिटिजहरू हाम्रो अहिले कार्य सञ्चालनमा छन्। त्यो हेर्ने अब as a chairman I happen to be a founding chairman. त्यसले गर्दाखेरि नयाँ काम गर्न आएका रिसर्च अफिसरहरूलाई अलिकति ट्रेन गर्ने, हेल्प गर्ने यावत कुराहरूमा दिनभरि म व्यस्त नै हुन्छु। अब मिडिया अलिअलि।
एउटा वरिष्ठ अर्थविद, तपाईँको एउटा पहिलाको विषयवस्तुबाट म जान चाहेँ आज। हामी विशेष त छोटकरीमा तपाईँसँग अथाह विषयहरू छन्, छोटो छोटोमा हामी समेटेर सबै विषयमा जाने प्रयास गर्नेछौँ। तपाईँ पहिला श्रीलङ्काको राजदूत हुनुभएर जानुभएको थियो र बिचमै छोडेर नेपाल फर्काउनु भयो। त्यहाँबाट जाउँ, किन फर्काउनु भयो?
किन फर्के? मूलभूत कुरा त के भने राजदूत भएर बसेको मुलुक मैले त्यो श्रीलङ्का र मालदिप्स हेर्थेँ। त्यसको संवाद परराष्ट्र मन्त्रालयमा निरन्तर रूपमा हुनुपर्छ, किनभने कुनै पनि राजदूतले कुनै मुलुकमा जान्छ भने त्यसले आफ्नो राष्ट्रलाई प्रतिनिधित्व गरेको हुन्छ। राजदूतको क्रियाकलापले मुलुकको इमेजलाई बनाउने र बिगार्ने गर्छ। अनि मैले त्यो स्थितिबाट मैले आफ्नो राज्यको राष्ट्रको राम्रै इमेज जाओस् मलाई असाइन गरिएको मुलुकमा भनेर मैले प्रयास गरेँ। तर हाम्रो एउटा बाध्यता के थियो भने ओरिएन्टेसन गरेर पठाउँदाखेरि नै हाम्रो संवाद चाहिँ नि सचिवको स्तरमा हुनुपर्छ भनेको थियो। त्यसैले हरेक कुराहरू त मन्त्रीलाई डिस्पाइट the fact कि मन्त्रीसँग म क्लोज नै हो भने जस्तो मलाई अनुभव हुन्छ। मन्त्रीजीसँग मेरो एक्सेस नभएको होइन, एक्सेस त प्रधानमन्त्रीसँग पनि छ।
तपाईँ प्रक्रियामा जानुभयो,
म प्रक्रियामा गएँ, त्यो प्रक्रियाले काम गरेन। छोटकरीमा त्यही हो। सरकारसँग मेरो कुनै पनि कम्प्लेन नै छैन, होइन।
छैन,
सरकारले त मलाई तपाईँ बस्नुहोस् पनि भनेको हो। तर मैले विचार गरेँ कि म आएर यहाँ म त्यति प्रभावकारी हुन सक्दिनँ भने ट्याक्स पेयर्सको पैसामा त्यो डलर खाएर बसेर त्यो मर्सिडिज बेन्ज चढेर त्यो चाहिँ नि मेरो विवेकले मलाई दिएन, म फर्केर आएँ।
बस्नु उपयुक्त छैन। तपाईँ वरिष्ठ अर्थविद, अहिले नेपालको आर्थिक स्वास्थ्यबारे चर्चा गरौँ, कसरी हेर्नु भएको छ?
40 वर्षको पछाडि गयौँ भने त 4 समथिङ एभरेजमै हाम्रो ग्रोथ रह्यो। त्यसले पनि मुलुकको स्ट्रेन्थ के रहेछ त, मुलुकले के गरेछ भन्ने थाहा हुन्छ। हाम्रो रिक्वायरमेन्ट अनुसार हरेक क्षेत्रमा हाम्रो यत्रो यत्रो ग्याप छ, फिस्कल ग्याप छ। अब त्यो हेरेर त गत 3 वर्षदेखि कन्सिक्युटिभली एभरेजमा 7.1% ग्रोथ हामीले मेन्टेन गर्न सकिराखेका छौँ भनेपछि अर्थतन्त्रका मूल मूल परिसूचकले राम्रो काम गरेको छैन भन्न चाहिँ सिधै सकिँदैन। तर एउटा अचम्मको सिनारियो झन्झन जटिल झन्झन जटिल के भइरहेछ त भन्दाखेरि नीति बने पनि र केही क्षेत्रमा सफलता हासिल गरिएको देखिए तापनि त्यो सफलताले अरू थोकमा जुन टेवा पुर्याउनु पर्ने त्यो टेवा पुर्याएन। अर्थात् हाम्रो अर्थतन्त्रमा झन्झन यो स्ट्रक्चरल संरचनात्मक समस्या जटिल हुँदै गयो। अब ग्रोथ भएर पनि त्यो अनुपातमा त इम्प्लोइमेन्ट त ग्रोथ हुन सकेको छैन नि त, होइन।
छैन,
त्यस्तै गरेर 7 वर्षमा 50%ले तपाईँको पोभर्टी घट्नु भनेको केही पनि भएन भन्न त सकिँदैन।
सकेन,
तर त्यो पोभर्टीले आर्थिक असमानतालाई घटाउन सक्यो त?
सकेन।
त्यो सकेको पनि देखिँदैन फेरि।
बजार मूल्य वृद्धि बढेकै छ।
अनि मोनिटरी पोलिसीले त्यहाँ काम गरेन भन्ने देखियो। त्यस कारण यो के देखियो त भन्दाखेरि ग्रोथ एस्टिमेट गर्ने संस्था राष्ट्रिय योजना आयोग, मोनिटरी पोलिसी बनाउने संस्था नेपाल राष्ट्र ब्याङ्क र बजेटरी एलोकेसन गरेर वित्तीय व्यवस्थापन गरेर बस्ने सम्पूर्ण मन्त्रालयलाई हेर्ने अर्थ मन्त्रालयको बिचमा जुन स्तरको समन्वय हुनुपर्ने हो त्यो समन्वय चाहिँ को अभाव चाहिँ देखियो।
नेपाल राष्ट्र अर्थ मन्त्रालय,
त्यसले गर्दाखेरि हाम्रो इकोनोमीमा स्ट्रक्चरल रिजिडिटिजहरू देखियो।
यो तपाईँले भन्नुभयो अनुसार यो 3 वर्षमा हामी सन्तुष्ट हुने कि नहुने त? अब
अब 3 वर्षमा एउटा कुरो के भयो भने केही कुरामा राम्रो पनि देखिया छ, केही कुरामा खराब पनि देखिया छ। यो पुरानो रोग यो सरकारले पनि हटाउन सकेन पुँजीगत खर्चको सन्दर्भमा, किनभने 5 वर्षको एभरेजमा तपाईँले हेर्नुहुन्छ भने त्यो 40% आएको छ। अब अहिलेको यो वर्षकै हेर्नुहुन्छ भने लेटेस्ट डेटा भन्ने हो भने त अब 6 महिनामा तपाईँको हार्डली 15% मात्रै तपाईँको पुँजीगत खर्च भएको छ। यो त अलार्मिङ हो। जबसम्म पुँजीगत खर्चको वृद्धि हुँदैन तबसम्म देश विकास हुन्छ भन्ने कुरा तपाईँले कल्पनै नगर्नुहोस्।
अब त गर्छौँ भने सरकारले त अब गर्छौँ, योभन्दा अगाडि निर्माण लगायतका क्षेत्रमा समस्या रह्यो, अब चाहिँ गर्छौँ भन्ने,
रिकरेन्ट एक्सपेन्सेस मेट गरेर त्यो सरकारले त जे पनि भनिरहेछ। अब अर्थ समितिमा गएर अर्थ सचिवले पहिले केसम्म पनि भन्नुभयो भने एउटा अर्थ सचिवले हामी अब बाँकी छ 2 महिना, हामी 80 देखि 85% खर्च गरिदिन्छौँ पुँजीगत खर्च भने। त्यसरी खर्च गरेर खर्च हुन्छ, त्यसको इम्प्याक्ट के पर्छ? त्यसले मुद्राको अनावश्यक खर्च हो।
त्यो त एक हिसाबले अनावश्यक खर्च पनि हुन्छ नि,
त्यस कारण मैले भन्नु खोजेको के भने भन्दाखेरि केही कुरा राम्रो पनि देखिएको छ, पोभर्टी एलिभेसन राम्रो हो, ग्रोथ सस्टेन भएर देखिन्छ, त्यो राम्रो हो, नराम्रो होइन। पोलिसी पर से हेर्दाखेरि राम्रो देखिन्छ, तर त्यसले इम्प्याक्ट पार्न सकेन।
पोजिटिभ इम्प्याक्ट पार्नु पर्यो।
एउटा पिपुलले यो पोलिसीले यति प्रगति गरेपछि मेरो जनजीवनमा पहिलेको भन्दा अहिले केही फरक भयो त, मलाई घर चलाउन, मलाई खानपिन गर्नलाई, बालबच्चालाई स्कुल पढाउनलाई, बिरामी भयो भने मेडिकल फ्यासिलिटी लिनको लागि मलाई केही एडिसनल थप मलाई केही भयो त कतैबाट भन्यो भने पिपुलले डेभलपमेन्टको इम्प्याक्ट फिल गर्न, महसुस गर्न सकेका छैनन्। त्यही नै हो असफलता भन्ने
अब तपाईँसँग म जान्छु, अहिले यो रिसेन्ट घटना जुन छिमेकी देश चीनबाट फैलिएको भनिएको कोरोना भाइरसले एक किसिमको विश्वव्यापी आर्थिक सुस्तता आएको छ अहिले। त्यही कारण यो डलरको मूल्य बढ्ने, सुनको मूल्य बढ्ने, सेयर बजारहरू घट्ने, नेपालको सेयर बजार अस्थिर देखिने लगायत अहिले नाकाबन्दीको हल्लाले बजार चाहिँ कालाबजारी, अभाव, मूल्यवृद्धिको त्यही किसिमको त्रास, मान्छे एउटा त्रासमा रहिरहेको बेला यो विश्वव्यापी जुन किसिमले आर्थिक सुस्तता देखिएको छ, यो सुस्ततालाई नेपालको अर्थतन्त्रसँग कसरी जोड्ने अहिले?
जोडिन्छ। यो के छ भने नेपालमा अहिले कोरोना भाइरसको सङ्क्रमण त्यसरी आइसकेको छैन भनौँ, एउटा दुईवटा फाटाफुट्ट सुनिया छ, त्यो पनि नियन्त्रणभित्रै छ। तर पनि नेपाल पनि ग्लोबल इकोनोमीसँग इन्टिग्रेटेड छ। अझ भनौँ भने चीन र भारतसँग त टाँसिएकै छ। त्यसपछि युरोपियन कन्ट्रिजहरूसँग पनि हाम्रो सम्बन्ध छ कनेक्टिभिटीले गर्दाखेरि। अब यो ग्लोबल्ली 5वटा मुलुकले भनौँ न लार्ज इकोनोमीले विश्वको 70% अर्थतन्त्रलाई त्यसले कमान्ड गर्छ।
तपाईँले भनिदिनुहुन्छ 5वटा कुन कुन?
होइन भनौँ न जर्मनी भयो, अब फ्रान्स भयो, चाइना भयो, अब अमेरिका भयो, यिनीहरू भन्नु, रसिया भयो भन्दाखेरि यो मुलुकहरूमा कोरोना भाइरसबाट अतिक्रमित यी मुलुकहरू भयो भने त्यहाँ धेरै कुरा बिग्रिन्छ। अब चीनले मात्रै एउटा विश्वको बजारमा इन्टरमिडिएट गुड्स भन्छौँ हामी, पार्ट्स पूर्जाहरू, चाहे मोबाइलको कुरा गर्नुहोस्, चाहे जेगुवार कारको कुरा गर्नुहोस्, चाहे ठुल्ठुला मसिनरिजहरू कुरा गर्नुहोस्, त्यसको पार्ट्सहरू विशेष गरेर इन्टरमिडिएट गुड्स 20% त ग्लोबल मार्केटमा चाइनाले नै सप्लाई गरेको हुन्छ। त्यसकारण China itself is a global hub.
for these inputs भनौँ न।
त्यसमा त नेपाल झन् छिमेकी देश।
नेपाल छिमेकी, नेपालले त अब अहिले बोर्डर क्लोज भएर चाइनाबाट आवतजावत बन्द भइसकेपछि त कन्स्ट्रक्सन गुड्समा त 70% त अहिले नेपाल त चिनसँग भर पर्दो रहेछ। अब झन् अलार्मिङ स्थिति छ। त्यसपछि अनगोइङ कतिपय परियोजनाहरू छन् चिन पनि सहभागी भएकाहरू, जस्तो नारायणगढ बुटवल भयो होइन, रसुवा स्याफ्रुबेरीको बाटोको अपग्रेडिङका कुराहरू आए होइन, अन्तर्राष्ट्रिय विमानस्थलको कुरा आयो, आउटर रिङ रोड बनाउने कुराहरू आयो होइन।
अन्तर्राष्ट्रिय विमानस्थलकै कुरा गरौँ।
कतिपय परियोजना त हाम्रो सञ्चालनमै छन् अलरेडी, भन्दाखेरि गएका आउन नसक्ने, यहाँ जो आएका छन् ती पनि सङ्क्रमित नै होलान् भन्ने डरले हाम्रा यहाँका लोकल वर्करहरू पनि त्रसित भएर काम गर्न जान छोड्या बेला छ। त्यसले गर्दाखेरि हाम्रो कन्स्ट्रक्सनको हकमा अब हुँदाहुँदा हामीले भनौँ न, हाम्रो फार्मास्युटिकल कम्पनीहरूले उत्पादन गरेको मेडिसिन जुन लाइफ सेभिङ ड्रग्सहरू पनि पर्छन् भनौँ, अब हाम्रो लागि अति अनिवार्य छ।
ओहो,
हामीले आफैले त 40-45% हामीले म्याक्सिमम् अब अहिले आएर हामीले उत्पादन गर्छौँ, बाँकी त हामीले भारत र केही अरू अन्य मुलुकबाट गर्छौँ।
उत्पादन
अब भारतसम्मलाई पनि समस्या परेको छ।
त्यही त 26वटा बस औषधिमा त उसले प्रतिबन्ध लगाउने भन्ने कुरा आयो।
चिनले प्रड्युस गर्ने जुन त्यो पनि त्योभन्दा पनि के भने फार्मास्युटिकल इन्डस्ट्रीले औषधिको लागि प्रयोग गर्ने जुन विशेष केमिकल्स हुन्छ, त्यो केमिकल्स भारतले कम्प्लिटली चिनबाट आयात गरिरहेको थियो।
ओहो,
त्यस्तै गरेर अब हाम्रो नेपालको आयात चिनसँगको आयात भन्नाले त पर्सेन्टेज वाइज जाने हो भने त तपाईँको ग्लोबल एक्सपोर्टमा, ग्लोबल ट्रेडमा भनौँ न, हाम्रो 15% मात्रै हाम्रो इम्पोर्ट हो है। तर पनि यस्तो किसिमको माने प्रडक्टहरू हामीले इम्पोर्ट गरेका छौँ कि जो नभए नहुँदैन, त्यो भएन भने त्यसको अर्थतन्त्रले खेप्ने भार यति धेरै हुन जान्छ, कस्ट कि हामीले कल्पना गर्न सक्दैनौँ।
जो नभई हुँदैन, विकल्प पनि छैन।
त्यसकारण यो अब ग्लोबल थ्रेट त अब 27 countries, all the countries in European Union, त्यसमा चाहिँ सङ्क्रमण फैलिएछ। अब इटलीले भनौँ सङ्क्रमण फैलिएर अब पर डे नै 176 जति नै हिजै मृत्यु भइसक्यो। अब अहिले भनौँ कि 4000 चान्चुन 2500 चान्चुन त क्याजुअलिटिज नै भइसक्यो ग्लोबल्ली, 1,25,000 त सङ्क्रमित छन् भन्दाखेरि अब बिस्तारै नेपालमा, भारतमा देखिसक्यो, एउटा क्याजुअलिटिज भइसक्यो भारतमा पनि भन्दाखेरि अब नेपालमा पनि आएको खण्डमा हामीले के गर्ने त भन्ने कुरा आउँछ। अहिले हालसालै एसियन डेभलपमेन्ट ब्याङ्कले पनि 3वटा सिनारीमा यसको इम्प्याक्टलाई एसेसमेन्ट गरेको प्रतिवेदन केही दिन अगाडि मात्रै सार्वजनिक गर्यो।
सार्वजनिक गर्ने
भन्दाखेरि अब अहिलेको स्थिति कायम भइराखेको छ भने 0.04% कुल गार्हस्थ्य उत्पादनमा सङ्कुचन आउने, अलिकति बढ्न थाल्यो भने मोडरेट भयो भने 0.06 हुने, अलिक सिभियर खालको भयो भने 0.13% जिडिपीमा सङ्कुचन आउने भनेको छ।
राष्ट्र।
1.25 अर्ब 1.5 अर्ब चान्चुन र झन् झन्डै 4 अर्ब जतिको क्षति देखाएको छ। अब त्यो पनि एसम्सन्स गर्न गाह्रो छ। अब यो कोरोना भाइरस भनेको वान टाइम इभेन्ट पनि देखिएन कि एकचोटि भुइँचालो गयो भने कहाँ कति नाश भएको छ भन्ने कुरा केही समयपछि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। डाइरेक्ट कस्ट कति, इन्डाइरेक्ट कस्ट कति, फिजिकल इन्फ्रास्ट्रक्चरमा कति ड्यामेज भयो।
अब चिनले त नियन्त्रणमा लिन थालिसक्यो भनेर भनिएको छ।
अब चिनले त बिस्तारै नियन्त्रणमा लिन थालिसक्यो, तर नेपालको कन्टेक्स्टमा भनौँ न, एउटा त बाह्य कारणले नेपालमा असर परिरहेको छ, एउटा हाम्रो आन्तरिक कारणले नै हाम्रै गभर्नेन्स सिस्टम कमजोर भएर हाम्रै चाहिँ नि पुँजीगत खर्चमा वृद्धि गर्न नसकेर हामीसँग म्यान पावर पनि छ, हामीसँग पैसा पनि छ, छुट्याएको पैसामा भन्नुहोस् न यसपालि त मैले भने त्यसको व्यवस्था पनि छैनन् र खर्च गर्न सक्ने सामर्थ्य छैन।
हो, तर त्यसको व्यवस्थापन छैन भन्ने यहाँको।
अब यस्तो बेलामा अब अहिलेको एक्जिस्टिङ रुल्स रेगुलेसन्सलाई हामीले कायम गरेर भोलि कोरोना नेपालभित्र छिर्न थाल्यो भने हामीले के गर्ने त? एडिसनल फिस्कल म्यानेजमेन्ट त हामीले गर्नुपर्ने हुन्छ, हामीले मोनिटरी पोलिसीमा पनि केही एडजस्टमेन्ट ल्याउनु पर्ने हुन्छ, हुनसक्छ।
हो,
अब कतिपय मान्छेहरूले लिएका लोनहरू कन्स्ट्रक्सनको लागि, डेभलपमेन्ट पर्पसको लागि लिएका लोनहरू कतिपय हस्पिटलले लिएका लोनहरू जुन हस्पिटलले कोरोनाका लागि पनि सर्भिसेस पनि दिइराखेका छन्, तिनीहरूलाई केही विशेष सुविधा दिनुपर्ने अवस्था पनि आउन जाला। लोन तिर्नलाई
एउटा यो कामना गरौँ हामी कोरोना नेपालमा नभित्रियोस्, भित्रिएपछि त्यो किसिमको सचेतना अपनाउनु त जरुरी छ होइन?
त फेरि हामीले आफ्नो मानसिकतालाई भित्रिँदैन होला भनेर राख्न पनि भएन।
तर सजगता त सँगसँगै अपनाउनु।
हामी let's be होपफुल, यो भित्रिन्न, तर we should take our hope with caution, बुझ्नु भएन?
अब अहिले देखेको यो विश्वव्यापी यो एक किसिमको मन्दी नै भनौँ यसलाई होइन, आर्थिक मन्दी नै भनौँ,
होइन, मन्दी त युरोपियन कन्ट्रिजहरूमा मन्दी त गत वर्षदेखि नै सुरु भइसकेकै थियो, सुरु भइसकेको थियो।
पहिला थियो तर यो कोरोनाले बढी गरायो।
यो कोरोनाले त अब is inevitable, किनभने ग्लोबल ग्रोथ नै 2% भन्दा कम हुने त अहिले नै देखिसक्यो, नबढ्यो भने।
तपाईँको यो यति भइरहँदा पनि जस्तो हाम्रो यहाँ चाहिँ बाहिर मन्दी भए पनि नेपालमा, भारतमा मन्दी भए पनि नेपालमा मन्दी हुँदैन भनेर जुन किसिमको यस अगाडिको प्रक्षेपण थियो होइन, वर्ल्ड ब्याङ्क लगायतले गरेका थिए, तैपनि अहिले कोरोनाको बाहिरको असर चाहिँ अब नेपाली अर्थतन्त्र के सङ्कटतिर जान्छ भनेर पनि कतिपय बाहिर हल्ला गरिन्छ क्या, त्यस्तो हुन्छ अब?
होइन, बाहिरको कोरोनाको नियन्त्रण बाहिर राम्रोसँग हुन सकेन। चिनमा पनि अहिले जुन रिल्याक्सेसन गरियो, मान्छेलाई बल्ल बन्देजबाट फुकुवा गरेर बाहिर बिस्तारै आउन थाले, तर पनि क्राउड त पहिलेको तुलनामा त्यति त अहिले पनि छैनन्, होइन?
छैन।
हजारवटा रेस्ट्रिक्सन अझ पनि कायमै छ।
सामान्य अवस्थामा आउन अझै गाह्रो छ।
अब चिनलाई पनि त अब चिनलाई जुन घात अहिले परेको छ, चिनमा जुन इकोनोमीले जुन किसिमको अवस्था, अब 5.7% को ग्रोथ एस्टिमेट गरेको थियो, अब अहिले आएर तपाईँको 4.8% को ग्रोथ चिनमा रहन सकेको खण्डमा चिनले आफूलाई भाग्यमानी ठाने हुन्छ। अब चिनको अवस्था त्यो अहिले नै भइसकेको छ।
भइसक्यो।
अब भोलि भगवान्ले गरोस् अरू स्टेटमा चिनमा यो फेरि फेरि नफैलियोस्, विश्वमा अरू पनि ठाउँमा नफैलियोस्। त्यस कारण अहिले नै भन्नुहोस् न, अहिले नै 5 देखि 15% फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ग्लोबल्ली अहिले डिक्लाइन गरेको भनेर प्रोजेक्सन्सहरू गरिएको छ। अङ्क्टाडले, ओइसिडीले गरेका रिपोर्टहरूमा त्यो देखिन्छ। भन्दाखेरि नेपालमा जुन लगानीहरू अहिले आउनलाई प्रतिबद्धता व्यक्त गर्ने मुलुकहरू छन्, त्यो मुलुकहरूमा यो मन्दी आउनुको अर्थ के हुन्छ त भन्दाखेरि त्यो प्रतिबद्धतालाई पुरा गर्न सक्ने क्षमता उनीहरूमा ह्रास आउनुहुन्छ। अब चिनले पनि दिइरहेको सहयोग र चिनले बनाइदिन्छ भनेको रेलवे लाइनदेखि लिएर रोडको कनेक्टिभिटीमा सहयोग पाइन्छ भनेको कुराहरूमा पनि अलिकति डिलेड हुनसक्छ।
प्रोजेक्टहरू
त्यसकारण यो अहिले नै हामीले तुरुन्तै यो काम जुन रोकिराखेको छ, एभ्री डेको कस्ट छ। मलाई I vaguely remember, Nepal एक दिन बन्द भयो भने त्यो उद्योग वाणिज्य महासङ्घले को त्यो बेलामा तत्कालीन अध्यक्षले भनेको थियो 1 अर्ब रुपियाँ एक दिनमा हामीले गुमाउँछौँ भनेको थियो। त्यसरी नेपाल बन्द गर्नु हुँदैन भन्ने कुरामा यो कुरा आएको थियो। भन्दाखेरि every day will be losing a fairly good amount of money. त्यसकारण हामीले के विचार गर्नु पऱ्यो भने यो अहिले अनगोइङहरू नभई नहुने नेसनल प्राइडका प्रोजेक्टहरू जति पनि छन् त्यसमा काममा व्यवधान आएको छ, कन्स्ट्रक्सन मेटेरियल्सहरू त्यहाँ पुग्न सकेको छैन यो कारणले गर्दाखेरि भन्दाखेरि त्यसमा चाहिँ सरकारले दृष्टि गर्ने हो। र प्रथम कुरा चाहिँ त अहिले म्यासिभ रूपमा क्लिनिनेस र अवेरनेस र हेल्थको दृष्टिकोणले भनौँ न, अब हाच्छिउँ गर्दाखेरि जुनसुकै बेला हामीसँग टिस्यु पेपर हुनु पऱ्यो, तपाईँले आफ्नो ड्राइभरलाई पनि राखिराख भन्नु पऱ्यो, घरमा काम गर्ने मान्छेलाई राख भन्नु पऱ्यो, खाना बनाउँदा बनाउँदै हाच्छिउँ आउला दुई चारचोटि खानाको अघिल्तिर गर्ला, यहाँ टेबलमा छुट्टा पार्ला मैले हाच्छिउँ गरेँ भने त्यहाँ पनि डिसइन्फेक्टेन्ट चाहियो। यो हाम्रो कल्चरल कुरो, क्राउडमा गएर सबजनासँग हात मिलाउँदै हिँड्ने कल्चर हुन्छ, आफूले सफा गरेर मात्र पनि भएन।
भएन।
तपाईँको सेनिटाइजर त 10 मिनट मात्रै अट्छ, 10 मिनटपछि फेरि त्यो इन्फेक्टेड हुनसक्छ। तपाईँले के तुरुन्तै तपाईँले खल्तीमा हालेर हिँड्नु पऱ्यो सेनिटाइजर पनि, होइन? त्यो पनि आवश्यकता छ। मेरो भनाइ के भने यो पब्लिक टोयलेटहरू, पब्लिक प्लेसेसहरू, रेस्टुरेन्टहरू, होटेलहरू, यो सारा कुरोमा यो अलि सरसफाइको लागि नै सरकारले छुट्याउनु पर्ने एडिसनल कस्टले नै सरकारलाई मारेको हुन्छ। एकतिर त यो क्राइसिसले रेभेन्यू पनि कम आइरहेछ, जेनेरेसन कम भइरहेछ।
छ छ
त्यस कारण यतापट्टि सरकारले अब वित्तीय व्यवस्थापन कसरी गर्ने भन्ने कुरो अहिले नै सरकारले कल्पना गरेन भने अहिले अन्त भएको ड्यामेजले चिनमा भएर वर्ल्ड ब्याङ्कले भनोस्, एडीले भनोस्, म चाहिँ नि पत्याउँदिनँ।
यो मुलुकमा मैले प्रोफेसनल क्यारियर सुरु गरेको 45 वर्ष भयो। 4 दशक विश्वविद्यालयमा पढाएर रिटायर भएको हो मान्छे म। म अझ पनि अर्थतन्त्रमा अर्थशास्त्रमा लागेको छु। भारतमा जिडिपी वृद्धि भयो भने त्यसको trickle down effect, positive effect नेपालमा पर्छ। भारतमा आर्थिक मन्दी आयो भने त्यसको असर नेपालमा पर्छ। कसरी नेपालमा पर्दैन भनेको?
होइन, उहाँहरूको पर्सेप्सन चाहिँ रेमिट्यान्स घट्दैन भन्ने थियो यस अगाडि त, होइन?
कसरी घट्दैन? नेपाल त घटिसक्यो अहिले।
अहिले अब यो कोरोनाको प्रभावले तपाईँको अब पर्यटन क्षेत्र भनौँ, कतिपय जहाजहरू ग्राउन्डेडका कुराहरू, श्रमिक कटौतीका कुराहरू, यो जुन विदेश गएका व्यक्तिहरू पनि फर्कन चाहेका कुराहरू, राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले चाहिँ रेमिटेन्स घट्ने कुराहरू गरिरहेछ।
होइन, यो माइग्रेन्ट वर्कर रेमिटेन्सको कुरा गर्नुहुन्छ भने हेर्नुहोस् न, सिम्पल कुरा छ कि रेमिटेन्समा तपाईँको अहिले 17वटा मुलुकलाई ब्यान गरिदियो इन्ट्रीलाई, त्यसमा नेपाल पनि पर्यो। नेपालमा 30,000देखि 40,000 जतिले पर्मिट पनि ल्याएका छन्, भिसा पनि लिइसकेका छन्, ती जान सकेका छैनन्। हामीले पनि रोकेका छौँ, होइन, जान सकेका छैनन्। छुट्टीमा आएर काम गरिरहेका मान्छेहरू फर्केर जान सकेका छैनन्।
छैन।
अब 5वटा कतार भन्नु, साउदी अरेबिया भयो, युनाइटेड अरब एमिरेट्स, मलेसियाले छोड्नुहोस् अहिले, मलेसिया बाहेकका 5वटा मुलुकबाट मात्रै 50% रेमिटेन्स हामी कहाँ आउँछ।
मलेसिया
त्यसमध्येमा पनि कतारबाट मात्रै तपाईँको टोटल रेमिटेन्सेसको 18% एउटा मुलुक कतारबाट मात्रै आउँछ। कतारमा यसरी म्यासिभ रूपमा हाम्रो मान्छेहरू जाने मान्छेहरू रोकिए र कतारले इन्ट्री बन्द गर्यो। भोलिको दिनमा कतारमा समस्या अलिकति आउन थालेर अनि उनीहरूलाई दिएको वेजले उनीहरूको मेडिकल इन्सुरेन्सलाई नपुग्ने भएर उनीहरू चाहिँ नेपाल फर्किनु पर्यो भने के are you prepare to accept them भन्ने कुरा एउटा आउँछ।
आउँछ,
त्यसकारण हामीले सम्भावित कुराहरू के के हुनसक्छ, विकल्पहरू विभिन्न विभिन्न एसम्पसन्समा हामीले आफूलाई आफ्नो ल्याकत अनुसार अब वर्ल्ड ब्याङ्कले छुट्याएको छ। हेर्नुहोस्, यो इमर्जेन्सी फन्ड भन्ने हुन्छ होइन, 50 अर्ब डलरमा अहिले 10 अर्ब डलर चाहिँ नि छुट्याएको छ। त्यसमा पनि तपाईँको जुन कन्ट्रिजहरू लोन लिनलाई इलिजिबल छन् त्यो वर्ल्ड ब्याङ्कसँग, त्यो लोन लिन इलिजिबल भएको कन्ट्रीले त्यो 10 अरबमा 50%सम्म इलिजिबिलिटीको 50%सम्म उनीहरूले लिन पाउने, कन्सेसनल लोन लिन पाउने भनेर अहिले अनाउन्स गरेको छ। अब हामीले खोजी पनि गर्नु पर्यो, नेपालभित्रै फ्रिज भएको पैसाहरूलाई आगामी वर्ष हाम्रो कति खर्च हुनसक्छ, अहिले जहाँ जहाँ इम्प्याक्ट परिरहेको छ त्यसमा कति पैसाको आवश्यकता पर्छ र भोलिको दिनमा यहाँ केही गरेर महामारी आउन थाल्यो भने हामीले एडिसनल पैसा कहाँ कहाँबाट लिएर आउने, स्रोत कसरी जुटाउने, म्यान पावर ट्रेनिङ कसरी गर्ने, प्राइभेट हस्पिटलहरूले पनि त कोरोनाको भिक्टिमलाई सर्भिसेसहरू देलान् नि त, तिनीहरूलाई पनि त सरकारले पनि त केही सहयोग गर्नु पर्यो। भोलि भ्याक्सिन बनेर आएछ, हामी कहाँ महामारी सुरु हुनुभन्दा अगाडि के गरेर भएछ भने त्यो कमसेकम गरिब गुरुवाहरूलाई त्यो भ्याक्सिन त फ्रीमा दिन सक्नु पर्यो सरकारले, होइन?
भ्याक्सिन किनेर त ल्याइदिनु पर्यो।
अब ठेला गाडी लगाएर दिनभरि काम गर्छन्, भरे आएर चाहिँ त्यही पैसाले चाहिँ खाने मान्छे पनि छन् यहाँ, एउटा समूह पनि छ। त्यस कारण तिनीहरूलाई ट्र्याक गर्नु पऱ्यो, अहिलेदेखि हेरिराख्नु पऱ्यो। भोलिको दिनमा तिनीहरू 100% कामबाट विमुख भयो भने तिनीहरूलाई जीवनयापन गर्नलाई तिनीहरू नमरुन्, स्टार्भेसन डेथ नहोस् भन्नको लागि के गर्ने हो?
एक त सङ्क्रमण अगाडि धेरै नबढोस्, अर्को उहाँहरूको संरक्षण गर्नुपर्छ भन्ने भयो।
एक्ज्याक्टली।
एउटा कोरोनाले सङ्कट ल्यायो, अर्थशास्त्रको भाषामा भन्ने भने यो बाह्य वातावरणको असर नेपाललाई अहिले परेको हो, होइन? बाह्य वातावरणले निम्त्याएको यो असरबाट हामीले चाहिँ असरलाई अवसरमा बदल्न सक्छौँ कि सक्दैनौँ, के लाग्छ यहाँलाई?
होइन, असर त हरेक चाहिँ डिभाइसेस भयो, अब कन्फ्लिक्ट भयो, कन्फ्लिक्ट भयङ्कर द्वन्द्व चलिरहेछ। तर तपाईँले आँट गरेर अब जुन रियल इस्टेटमा पनि प्राइसहरू डिक्लाइनिङ हुन्छ, मान्छे त्रसित भएर लगेको आफ्नो लगानीलाई पनि झिकेर मान्छेले अन्तै लगाएर राख्छन्, सेफ हेभेन भन्छन्, होइन? त्यसमा तपाईँले आँट गरेर रियल इस्टेट खडा गर्नुभयो, तपाईँले एडिसनल इन्भेस्टमेन्ट गर्नुभयो, त्यो बेलामा जोखिम उठाएर गर्नुभयो भने त्यो कन्फ्लिक्ट सकिने बित्तिकै तपाईँलाई हुने फाइदा तपाईँले कल्पना पनि गर्न सक्नु हुँदैन। कतिले त्यस्तो गरेको हामीसँग हिस्ट्री छ। त्यस्तै गरेर नेपालमा कोरोनाको इम्प्याक्ट त परि नै सक्यो, अहिले माइल्ड किसिमबाट परेको छ।
हो,
भोलिको दिनमा भोलि यहाँ चम्किन थाल्यो भने चम्क्यो र त्यो त इभेन्ट त भयो।
अब यसबाट हामीले के अवसर हामीले पाउँछौँ त भन्ने कुरा चाहिँ त्यो कन्फ्लिक्टको जस्तै स्थिति हो कि करिब करिब। अब यो यसमा हामीले के अवसर पाउँछौँ भन्दाखेरि अहिले नै मैले अघि भने अब मोनिटरी पोलिसीलाई रिभ्यू गर्नु पर्यो। गिभन this given that, अब खालि एक्सेस लिक्विडिटी मार्केटमा भयो भने त्यसलाई मपअप गर्ने भन्छ, राष्ट्र ब्याङ्कले किनिदिन्छ लिइदिन्छ होइन।
तान्ने
अनि लिक्विडिटी क्रन्च भयो भने इन्टर ब्याङ्क लोन पनि हुन्छ। इन्टर ब्याङ्क लोन असाध्यै महँगो हुन गयो भने सेन्ट्रल ब्याङ्कले कन्सेसनल लोन दिइदिन्छ आवश्यक परेको बेलामा, अनि कमर्सियल ब्याङ्कलाई। अनि त्यसले गर्दाखेरि लिक्विडिटी क्रन्चलाई अलिकति म्यानेज गरेर हरेक ब्याङ्कसँग लोनेबल फन्ड लगानी गर्ने मान्छेको लागि लोनेबल फन्ड हुन्छ भने जस्तै अब अहिलेको बेलामा हामीले के विचार गर्नु पर्यो भने भोलिको दिनमा अब स्टार रेटेड होटलहरू पनि बन्द गर्नुपर्ने अवस्था होला। बन्द नहुन्जेलसम्म त अपरेसनल कस्ट त मिनिमम लाग्छ।
लाग्छ,
दुईजना मात्रै त्यहाँ गेस्ट छन् भने पनि एसीको सुविधा दिनु पर्यो, बत्ती त सुविधा दिनु पर्यो, स्विमिङ पुललाई मेन्टेन गर्नु पर्यो, कतिपय ओभरहेड कस्ट कति लाग्छ हेर्नुहोस् न। भन्दाखेरि यो कुरालाई हामीले कम्प्लिटली बिर्सिएर यिनीहरूले लिएको लोनलाई पछि तिरे हुन्छ, लोन त तिर्नुपर्छ, तर अहिले नै तिर नभनेर त्यसलाई रिस्केड्युलिङ पनि गर्न सकिन्छ, रिफाइनेन्सिङ गर्न सकिन्छ होइन, राज्यले सहजीकरण गर्नु।
पर्छ। राज्यले यो सहजीकरण गरिदिनु पर्यो।
त्यस कारण राज्यलाई एउटा अवसर के हुन्छ भने अहिले प्रचुर मात्रामा यस्तो अवस्थामा एडिसनल फन्ड कसरी युज गर्ने, जस्तो यो बाटोहरू बन्ने कुरा मलाई याद आउँछ सार्कको योभन्दा यो लास्ट समिट नै भनौँ न नेपालमा हुँदाखेरि, सार्क हुँदाखेरि अब के अरे बुलेट प्रुफ गाडी सेन्सिटिभ मुलुकबाट अब टेरोरिजमको थ्रेट चाहिँ नि हुनसक्छ इन्डिभिजुअल बेसिसमा भनेर हाई प्रोफाइलका व्यक्तिहरूको लागि केही सामानहरू खरिद गर्नु पर्यो इमिडिएटली। अब समय एकदम कम छ, अब सिंहदरबारको अघिल्तिरको बाटोघाटोदेखि लिएर त्यो आर्टिफिसियल त्यो फुलहरू हाल्ने, घडीहरू हाल्ने, फुटपाथ बनाउने सारा चिज गर्नलाई एउटा कस्ट एस्टिमेट गरियो। त्यो कस्ट त अब त्यसै खर्च गर्न त अब समस्या छ, टेन्डर दिउँ त्यसको सर्टेन छ, अब कस्ट पनि मिलेन भने दुईचोटि टेन्डर गर्नु पर्ला। अनि फास्ट ट्र्याकबाट चाहिँ नि मन्त्री परिषदमा लग्ने, मन्त्री परिषदले यो यति एक्स अमाउन्ट मनी फलाना फलाना कार्यको लागि रेगुलर हिसाबबाट खर्च गर्न सकिने भनेपछि अख्तियार त्यसमा लागेन। अब अहिले हुनसक्छ
कतिपयले त भने नि, जस्तो नेपाल यस्तो मुलुक रहेछ जसले 24 घन्टामा काठमाडौँ पुरै पिच गरिदियो भन्नेसम्म पनि यहीँ आवाज सुनियो होइन।
हो,
यदि भित्र चाहना भयो भने त त्यो किसिमको विकास पनि हुँदो रहेछ भन्ने मान्छे यहीँ निस्के।
तर सस्टेनेबल त भएन, हुनु चाहिँ नि भयो। तर मैले अहिले कति मात्रै भन्दैछु भने यो जुन अहिले खर्च नगरी नहुने खर्चहरू छन् नि त्योसँग कम्प्रोमाइज गर्न सकिँदैन कि। त्यस्तो कम्प्रोमाइज गर्न सकिँदैन भने के गर्नु पर्यो भन्दाखेरि फास्ट ट्र्याकबाट भए पनि पैसाको इयरमार्क गरेर अब एउटा सिस्टम चाहिँ बनाउनु पर्यो। भोलि इन्टरनेसनल एयरपोर्ट
मैले तपाईँलाई अलिकति यो जोड्न चाहेको कुरो कस्तो भने, जस्तो अहिले नाकाबन्दीको एक किसिमले चाइनाको नाकाबन्दी त छ, भारतको पनि त्यही किसिमको नाकाबन्दीको कुरो छ होइन। नेपालले खाद्यान्नदेखि सबै आयात गरेर आफूलाई धान्न परिरहेको जुन अवस्था छ, अब नेपालले यो विषयलाई पनि मध्यनजर गरेर आफ्नै देशलाई चाहिँ आत्मनिर्भर बनाउनेतिर सोच्ने हो कि यो बेला त्यो पनि हो कि, के लाग्छ यहाँलाई?
होइन, नेपालले अब सपना धेरै कुरामा देखिराखेको छ है। अब यो बेलामा कृषिमा पनि उत्पाद मचाउने, रेमिटेन्सको पनि बढाउने अनि सम्पूर्ण कुराहरू गर्ने भन्दा पनि हामीले यो कुरालाई धेरै फोकस गर्नुभन्दा पनि मैले देखा रिजनेबल के हुन्छ भन्दाखेरि यो मुलुकमा हेर्नुहोस् करिब 2,75,000 चान्चुन स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरू छन्। मोर देन 50% चाहिँ अपरेसनल छन् अहिलेसम्म पनि। तिनीहरूले करिब 17 लाख चाहिँ तिनीहरूले रोजगारी दिएका छन्, हेर्नुहोस् 17 लाखलाई। र त्यो एसएमइजले, स्मल एन्ड मिडियम इन्टरप्राइजेसले नेपालको कुल गार्हस्थ्य उत्पादनमा कम्तीमा पनि 22% उनीहरूले योगदान दिएका छ। यो ठुलो हो।
कृषि क्षेत्रपछि। अब राष्ट्र ब्याङ्कले गरेको मिड टर्म इभ्यालुएसनमा पनि यसपालि अब धानको खेती कम हुने हुनाले होइन
तर राष्ट्रिय तथ्याङ्कमा त धेरै थोरै छ उहाँहरूको देखाइएको होइन। तपाईँले 22% भने पनि औद्योगिक क्षेत्रको योगदान त 6% हाराहारी भनिएको छ।
औद्योगिक भन्नुभन्दा पनि मैले स्मल एन्ड मिडियम इन्टरप्राइजेस विभिन्न लेभलका हुन्छन् नि त, म्यानुफ्याक्चरिङ हुन्छन् होइन, म्यानुफ्याक्चरिङ कुन स्केलको अब त्यसमा हुन्छ नि, टर्सियरी हो कि के हो, सानो हो कि स्मल स्केलको हो कि अझ माइक्रो पनि छन् होइन। यिनीहरू मिलाएर त तपाईँको मैले भनेको तथ्याङ्क त क्रस चेक गर्नुहोस् न, म गलत तथ्याङ्क त यो पब्लिक मिडियामा भन्दै भन्दिनँ नि, you can cross check it है। अनि त्यसकारण कुरा के छ भने अहिले हामीले गर्नुपर्ने कुरा चाहिँ नि यो एसएमइजहरू चलाएर बस्नेहरूलाई भोलि इनपुटको सम्पूर्ण एसएमइजहरूको लागि आवश्यक पर्ने इनपुट नेपालभित्र मात्रै हुन सक्दैन, र मेटेरियलहरू हुन सक्दैन नि, बाहिरबाट आयात गर्नुपर्ने हुन्छ, त्यो महँगो हुन जान सक्छ। त्यो जुन फ्यामिली हिसाबबाट पनि चलाउन सकिने, यहाँको डोमेस्टिक डिमान्डलाई पुरा गर्न सक्ने उत्पादन गर्ने एसएमइजहरूलाई पनि अलिकति फेसिलिटेट गर्नको लागि पनि सरकारले अब सोच्नु चाहिँ नि पर्यो कि अब यो क्राइसिस आएपछि यस्ता यस्ता कुरा सोच्नु पर्यो, नयाँ कुरा इनोभेट गरेर अब अहिले तुरुन्तै गर्न सकिँदैन।
त्यो किसिमको क्षमता नेपालसँग अलि रहन्न।
हेर्नुहोस्, अब अहिले कमसेकम हामीलाई थाहा छ यो नेसनल प्राइड प्रोजेक्ट हो, यो 5 वर्ष भनेको 25 वर्ष भइसक्यो, अब यसलाई चाहिँ रोक्नु भएन। यसलाई अब यही बेलामा बरु तपाईँको फास्ट ट्र्याकको पोलिसीबाट जे जे गर्नुपर्ने तपाईँ गर्नुहोस्। अब ठेकेदार कहीँ छैन भने ठेकेदारलाई नयाँ ठेकेदार रिक्रुट गर्ने के गर्ने एउटा चाहिँ नि, त्यही भएर मैले हाई लेभल कमिटी मात्रै गठन गरेर भएन, टेक्निकल कमिटी पनि त्यो हाई लेभल कमिटी अन्तर्गत टेक्निकल कमिटी पनि राख्नु पर्यो। र रोगको कुरा छ भने हाम्रो डब्लुएचओलाई हरेकमा इन्भल्भ गर्नु पर्यो, प्राइभेट सेक्टरलाई इन्भल्भ गर्नु पर्यो, इन्टर मिनिस्टेरियल रिप्रेजेन्टेसन प्रचुर मात्रामा हुनु पर्यो, अब हेल्थ मिनिस्ट्रीलाई बढी बजेट एलोकेट गर्नु पर्यो। अब तपाईँले भने जस्तो यो यस्तो माने यो पेन्डेमिक, पहिले एपिडेमिक भन्थ्यो, अहिले त पेन्डेमिक भनेर पनि यसलाई कोइन गरिरहेको छ डब्लुएचओले, यो झन् बृहत रूप लिइसकेको छ यसले। अब यस्तोमा चाहिँ नि हामीले अपर्च्युनिटी खोज्ने हो भने हामीले भइराखेको पेन्डिङ जसले टाइम पनि बढी खर्च गरिरहेछ, जसले लागत पनि धेरै बढाइराखेको छ र नभई नहुने जुन जुन छ त्यसलाई चाहिँ नि हामीले एकम्प्लिस गर्नु, कम्प्लिट गर्नु पऱ्यो। यो पहिलेको ठेकेदारलाई पहिलेको एग्रिमेन्ट अनुसार दिएको छ, अब यसमा रोक्नुपर्छ, जे परे पनि पऱ्यो भनेर भन्नु भएन। नयाँ चिज अहिले तुरन्त सुरु गर्नलाई त अब एग्रिकल्चर सेक्टरमा के गर्ने भन्नु होला, कमर्सियल गर्ने भन्नु होला, एग्रो प्रोसेसिङ इन्डस्ट्रीलाई नयाँ इस्टाब्लिस गर्ने भन्ने बित्तिकै इस्टाब्लिस हुनसक्छ।
त्यो अलि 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 समय लाग्छ।
हामीहरूकहाँ यहीँ छ, मैले थाहा पाएकै छ। अब जुन इन्भेस्टरले यहाँ कमिट गर्यो, मैले $5 मिलियन US बराबरको म यहाँ कमिट गर्छु नेपालमा इन्भेस्टमेन्ट गर्न भनेको, तिमीहरूको अफिसियल रेकर्डमा त $500 मिलियन लेखिदिएको छ भनेर भन्यो।
यहाँको भनाइ भनेको यो कोरोना भाइरसप्रति पहिला सचेत हुनलाई सरकारले लागत पहिला बढाउनु पर्यो, दोस्रोमा अवसरको खोजी गर्नु पर्यो। अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर पनि छौँ। तपाईँसँग छोटो उत्तर चाहन्छु। शेयर बजारको अलिकति चर्चा गरौँ। यो अहिले अस्थिर देखिएको शेयर बजार एकाथरीले अर्थमन्त्रीको नाम लिएर चाहिँ शेयर बजार तलमाथि गरिरहेछ पनि भन्छन् होइन, तपाईँलाई के लाग्छ?
होइन, यो होइन शेयर बजारमा तात्विक रूपमा नेपालको ओभरअल अर्थतन्त्रमा अहिलेको शेयर बजारमा हुने ट्रेडले त्यत्रो सिग्निफिकेन्ट इम्प्याक्ट अहिलेसम्म पार्न सकेन, यत्रो वर्ष भइसक्यो। त्यहाँ विविध कारणहरू छन्, त्यो कारणपट्टि अहिले हामी नजाउँ। तर कुरा के भने आखिर घुमिफिरी केही निश्चित समूहहरू छ, केही निश्चित व्यक्तिहरू छन्, तिनका नामपट्टि समूहपट्टि पनि नजाउँ, त्यो कन्ट्रोभर्सियल कुरामा म फस्न चाहँदैन। तर मैले गरेको अनुभव, म क्यापिटल मार्केटको एक्सपर्ट चाहिँ होइन है, that has not been my area expertise. तर सेन्ट्रल ब्याङ्क जस्तो ठाउँमा पनि 5 वर्ष बसेर पोलिसी मेकिङमा बसेँ म, सबै हेर्नु पर्थ्यो। नेपाल ब्याङ्कमा 6-6 वर्ष बोर्डमा बसेँ, एनआइडिसीको चेयरम्यान पनि भएँ म। त्यो ब्याङ्किङ सेक्टरमा पनि 12-15 वर्ष बिताएको हुनाले मैले अलिअलि बोल्ने दुस्साह गरेँ हो मैले। त्यस कारण केही व्यक्ति र केही समूह छन्, तिनीहरूले जहिले पनि हाम्रो सेयरको भ्यालुलाई बढाउने र घटाउनेलाई इन्फ्लुएन्स गरिराखेका छन्। भिजिलेन्ट त्यहाँ हुनु पर्यो। अर्थमन्त्रीले के भन्यो भनेर त्यसको पछाडि लाएर शेयर किन्ने र शेयर बेच्ने मान्छेलाई भड्काउने काम गर्नेलाई थुन्नु पर्यो।
यो लगानीकर्ताले बुझ्नु पर्यो।
एउटा व्यक्तिले के भन्छ भने, अर्थमन्त्रीले पनि के भन्छ भने त मुलुकलाई त प्रतिनिधित्व गरेको हुन्छ नि त उसले। त्यति डिसअनेस्टी देखाएर त कोही अर्थमन्त्री भएर टिक्नै सक्दैन भने उसको पार्टीले उसलाई निकालिदिन्छ नि। त उसले के भन्छ भने त्यहाँ केही स्ट्रेन्थ होला, कसैले राम्रोसँग भन्ला, कसैले अलिकति खरो शब्दमा भन्ला, होइन। अर्थमन्त्रीको स्टाइलहरू बोलेको हेर्दाखेरि मैले जीवनभर बडा सिम्पल मान्छे भन्ठानेको खरो जस्तो लागिरहेछ मलाई पनि। सायद त्यही भएर अर्थमन्त्रीको नामलाई जोडेर यो कुराहरू ल्यायो होला। त्यस कारण यो स्टक मार्केटमा चाहिँ अहिले नै हामीले यतापट्टि जे छ बिजनेस एज युजुअलमा छन् मान्छे, जति पटक आएका छन् नयाँ मान्छेहरू, तिनीहरू चाहिँ राम्रा मान्छे, माने लिडरसिप दिने मान्छेहरू, चाहे त सेक्युरिटी एक्सचेन्ज बोर्डको कुरा गर्नुहोस् होइन, कुनै कुनै पनि स्टक मार्केटको कुरा गर्नुहोस्, त्यो मान्छेहरू प्रोफेसनल भएको हुनाले अब अलिकति होपफुल चाहिँ नि म चाहिँ छु है। केही त भइरहेछ स्टक मार्केटमा पनि। मान्छेले उद्योग खोल्न सकेन, ट्रेड गर्न रहर गरेन भने ब्याङ्कमा मात्र राखेर भन्दा पनि पैसालाई रोल गर्नु पर्यो, शेयर किन्नु पर्यो भनेर मान्छे जुन डाइभर्ट भइरहेछन्, त्यो त वातावरण बनेको छ नि। यसलाई अझ राम्रो बनाउनको लागि शङ्का उपशङ्का होइन कि मिलेर गर्नु पर्यो।
अब अन्तिम प्रश्न तपाईँलाई, जस्तो बजेटको मध्यकालीन समीक्षा भएर एउटा अङ्क नै घटाउनु पर्ने अवस्था आयो होइन, सरकार स्थायी सरकार भनेको पनि 2 वर्ष बितिसकेको छ। अब 2 वर्ष यो सरकारले काम गर्ने हो, त्यस पछाडि फेरि चुनावी रणनीति सुरु भइहाल्छ। यो नेपालको ट्रेन्ड देखिएको हो। तपाईँले एउटा समग्र समीक्षा गरिदिनुहोस् अहिलेको यो सिनारियो र अब सरकारले गर्नुपर्ने आगामी काम।
अब हेर्नुहोस्, यो ग्रोथलाई त अझ त्योभन्दा पनि घटाउनुपर्छ अहिले जुन रिभाइज गरिएको छ नि, किनभने हाम्रो इनर्जी सेक्टरमा मात्रै 26.1 billion US dollars per day, के अरे पर इयर हामीलाई एडिसनल अमाउन्ट अफ मनी चाहिन्छ। वर्ल्ड ब्याङ्कले गरेको एस्टिमेट अनुसार पनि इन्फ्रास्ट्रक्चरको लागि मात्रै तपाईँको 13 बिलियन डलरदेखि 18 बिलियन डलरसम्मको बिचमा पर इयर हामीलाई झन्डै 3-3.5 खर्ब हामीलाई पर इयर हामीलाई ग्याप छ, ठुलो ह्युज ग्याप छ। भन्दाखेरि हामीले एलडिसिसबाट ग्रेजुएट गर्ने कुरा गरौँ, मिडल इन्कममा 2030मा जाने सस्टेनेबल डेभलपमेन्ट गोल्सका कुराहरू गरौँ। त्यो गर्नलाई पनि हाम्रो कुल जिडिपीमा 8देखि 12% एडिसनल इन्भेस्टमेन्ट त्यति ग्रोथ गर्नको लागि 8देखि 12%को ग्रोथ गर्नको लागि एडिसनल इन्भेस्टमेन्टको हामीलाई आवश्यकता छ। यस्तो ह्युज रिसोर्स डेफिसिट भइरहेछ। क्यापिटल एक्सपेन्डिचरको हकमा 6-6 महिनामा 15-20% भन्दा माथि जान सकिरहेका छैन भन्दाखेरि पुँजीगत खर्चै भएन भने त तपाईँको एग्रिगेट डिमान्ड नै हुँदैन। एग्रिगेट डिमान्ड भने एग्रिगेट सप्लाई हुँदैन भन्छौँ नि हामी। त्यो यो हरेक कुरा अर्थतन्त्रको जुन बाटो हो त्यो बाटै भत्किने भयो, बिग्रिने भयो। त्यसले गर्दाखेरि नेपालको अर्थतन्त्रलाई अहिले सुधार्नको लागि एम्बिसन त लिनुपर्छ।
पर्छ।
अब त्यो एम्बिसनलाई पनि तपाईँले अब 2022मा हामी ग्रेजुएट हुन सक्छौँ त भन्ने कुरालाई फेरि पुनर्विचार गर्नुपर्ने स्थिति अहिले नै आइसक्यो। 2030मा मिडल इन्कम कन्ट्री हुन सक्छौँ त भन्ने कुरामा पुनर्विचार गर्नु पर्यो। एडजस्टमेन्ट यिनीहरूमा गर्दै जानु पर्यो। अहिले यो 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 यसलाई बहाना त बनाउनु भएन कोरोनाको। अहिले त इम्प्याक्ट त अहिले अलरेडी परिसकेकै छ।
छ।
पछि अलिकति मात्रै यहाँ केही समस्या आउन थाल्यो भने त इम्प्याक्ट तपाईँले कल्पना पनि गर्न सक्नु हुँदैन।
सकिन।
नेपालको हाम्रो हैसियत छैन। मेडिकल सर्भिसेस दिनलाई पनि स्टाफ मात्रै भएन पुगेन, क्यापिटल पनि हुनु पर्यो, टेक्नोलोजी पनि हुनु पर्यो। अब टेक्नोलोजी कति छ हामीसँग, डिटेक्ट गरेको कुरो करेक्ट हो कि होइन, त्यसको लागि राम्रो टेक्नोलोजी कति ठाउँमा छ, कति ठाउँमा हामी जान सकेका छौँ। त्यस कारण हाम्रो इकोनोमीलाई एउटा सेकेन्ड जेनेरेसन रिफर्म चाहिँ नि सरकारले भनेरै अब यहाँ समस्या के छ भने पोलिटिकल समस्या यहाँ पनि देख्छु कि मैले विभिन्न बेलाका अर्थमन्त्रीजीहरूलाई मैले सहयोग गर्ने मौका पाएँ, विभिन्न विचारधारा भएकाहरू, काङ्ग्रेसका मात्रै नभन्ठान्नु होला तपाईँ। वर्तमान पुन्जी भएको बेलामा पनि मैले उहाँलाई हेल्प गरेँ। विष्णु पौडेलजी हुँदाखेरि पनि मैले उहाँसँग मैले अवसर पाएँ। मैले भन्न खोजेको के त भन्दाखेरि अर्ली 90sमा नेपालमा इकोनोमिक लिबरलाइजेसन सुरु भयो भनेपछि त्यसलाई कसैले काटेर त काटिँदैन नि।
त्यसले के कति गर्यो भन्ने कुरो आफ्नो ठाउँमा छ, तपाईँ मूल्याङ्कन गर्नुहोस्। तर त्यो that was the first generation for sure. हामीले सेकेन्ड जेनेरेसन भन्ने बित्तिकै काङ्ग्रेसले ल्याएकोलाई हामीले सेकेन्ड जेनेरेसन फलोअप गऱ्यौँ भन्नेमा जानु भएन। त्यो माइन्डसेटबाट हामीले आफूलाई बदल्नु पऱ्यो। त्यस कारण अब म्यासिभ रूपमा मोनिटरी पोलिसीमा, फिस्कल पोलिसीमा, गभर्नेन्स सिस्टम हरेक कुरामा असर पर्ने किसिमबाट हामीले सेकेन्ड जेनेरेसन रिफर्म चाहिँ नै हामीले ल्याउनै पऱ्यो। इकोनोमीको ग्रोथ हामीले हेर्ने इच्छा छ र हाम्रो लामो सपना हामीले देखेका छौँ, त्यो पुरा गराउने हो भने चाहिँ we now desperately need second generation reform. अनि नेपालको के के प्रायोरिटिजहरूमा मैले पटक पटक भन्ने गरेको छु, इन्टर पार्टी कन्सेन्सस डेभलप गरेर त्यसलाई एक्जिक्युसन कसरी गर्ने भनेर अनि वर्किङ मोडालिटी पनि बनाएर पार्लियामेन्टबाट आवश्यक पऱ्यो भने इन्डोर्स गरेर त्यसलाई एक्टको रूपमा लिएर कसले भन्छ वाटर रिसोर्सेस नेपालको लागि आगामी 20 वर्षको लागि इम्पोर्टेन्ट छैन भनेर कसले भन्न सक्छ? एग्रिकल्चर आगामी 20 वर्ष हाम्रो प्रायोरिटी हुनुपर्छ भनेर कसले भन्दैन, जसले पनि भन्छ नि। त्यस कारण हामीले के हेर्नु पर्यो भने यथार्थ धरातलमा टेकेर हामीले सर्टन सेक्टरलाई नेसनको टप प्रायोरिटीको सेक्टरमा इन्टर पार्टी माने कन्सल्टेसन गरेर त्यसलाई एउटा कन्सेन्सस अराइभ गर्ने, पिपुलको ओपिनियन पनि लिने अनि त्यसलाई कसरी एक्जिक्युसनमा ल्याउने भनेर।
यथार्थ धरातलमा टेकेर
यहाँ त एउटा पार्टीको अर्थमन्त्रीले एउटा गरे हुन्छ, त्यो जाने बित्तिकै अर्को आयो भने त्यो पोलिसी पनि चेन्ज हुने नेपालमा हाम्रो इतिहास छ।
यो राष्ट्रिय नीति बनाएर अर्थतन्त्र सुदृढ गर्नु पर्यो।
एक्ज्याक्टली त्यो गर्नु पर्यो।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
तपाईँलाई पनि जनता टेलिभिजनलाई धन्यवाद, पहिलोचोटि म आएँ।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपालको अर्थतन्त्र, अहिले यो विश्वभर फैलिएको कोरोना भाइरस र त्यसको सन्तास, अब नेपालले के गर्नुपर्छ भन्ने विषयमा वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेलसँग चर्चा गऱ्यौँ। आजको लागि कर्पोरेट टक यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।